Hello guys, welcome back to new video. आजको यो भिडियोमा चाहिँ हामी नेपालबाट चाहिँ एज अ स्टुडेन्ट फिनल्यान्ड आउनको लागि चाहिँ टोटल कति खर्च लाग्छ भनेर हामी कुरा गर्नेछौँ। प्रत्येक खर्चहरूलाई तपाईँ टिप्दै गएर चाहिँ एज अ एउटा नोट पनि बनाउन सक्नुहुन्छ, होइन, टोटल कति खर्च लाग्ने रहेछ भनेर चाहिँ। अब सबैभन्दा पहिला चाहिँ भिजा एप्लिकेसन फीको कुरा गरौँ। फिनल्यान्डमा चाहिँ दुई खालको भिजा एप्लिकेसन हुन्छ। एउटा पेपर बेस्ड हुन्छ, एउटा अनलाइन हुन्छ। युजुअली हामी अनलाइनै युज गर्छौँ। यो चाहिँ नेपालीमा कन्भर्ट गर्ने भने लगभग 51,000 जति नेपाली पैसा चाहिँ भिजा एप्लिकेसन फी लाग्छ। त्यसमा सँगसँगै भिएफएस सर्भिस चार्ज पनि अहिले लाग्छ। पहिला चाहिँ इम्बेसीले गर्ने भएकोले गर्दाखेरि त्यो लाग्दैन थियो, तर अहिले चाहिँ भिएफएसलाई यो सबै भिजासँग रिलेटेड कामहरू चाहिँ जिम्मेवारी दिएकोले गर्दाखेरि चाहिँ भिएफएसले पनि सर्भिस चार्ज लिन्छ। त्यो चाहिँ ओभरअल 10,000देखि 15,000को बिचमा आउँछ। त्यो चाहिँ गएर भिएफएसको पेजमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ।